हाई गाइज, आजको यो भिडियोमा प्रिभियस भिडियोमा छुटेको कुराहरू हेर्नुपर्छ। एन्ड यो चाहिँ लास्ट भिडियो हो है गाइज HTML को। एन्ड नेक्स्ट भिडियोदेखि चाहिँ हामी CSS हेर्नुपर्छ। एन्ड म तपाईँहरूको केही क्वेसन्सहरूको एन्सर दिनेछु। अहिलेलाई यसको आउटपुट हेर्नु हो भने यस्तो छ हैन। अब यता आएर म पहिला हैन, यदि तपाईँहरू म्याकमा हुनुहुन्छ भने सिफ्ट अप्सन एफ है त, एन्ड फर्मेट हुन्छ। यदि विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट एफ है त, सर्टकट हो गाइज फर्मेट गर्नुलाई हैन। अब म के गर्छु भने यहाँदेखि हैन, यहाँदेखि कहाँसम्म टेक्स्ट एरियासम्मको हैन ट्यागलाई या ब्लकलाई म कमेन्ट गरिदिन्छु। एन्ड यता आउटपुट हेर्नु भने यस्तो छ। एन्ड इनपुट टाइप रेन्ज पनि छ गाइज हैन, मैले प्रिभियस भिडियोमा भन्न छुट्याएको छु एन्ड यो भिडियोमा म भनिरहेको छु रेन्ज। एन्ड यहाँ के हुन्छ टाइप रेन्ज, रेडियो भएछ, रेडियो त पढिसक्यौँ, रेन्ज सेभ हेर्ने हो भने यसको आउटपुट यस्तो छ सी। एन्ड यसमा हैन मिन भ्यालु हुन्छ, मिन भ्यालु 1 या जेसुकै दिँदा हुन्छ गाइज। म्याक्स भ्यालु हुन्छ, max 100, save. And by default step चाहिँ 1 हुन्छ। अहिले हेर्नुहोस् स्मुथ तरिकाले भइरहेछ नि यो स्लाइड। अब मैले हैन स्टेप 10 हालिदिएँ भने सी है, अड्की अड्की हुन्छ है गाइज। सी सी अर्को तरिकाले स्लाइड भइरहेछ नि सी, यही हो त गाइज। एन्ड अझै छ पासवर्ड भन्ने हैन, इनपुट टाइप पासवर्ड कपी गरेर पेस्ट गरेँ, यसलाई म अहिले हटाइदिन्छु, पासवर्ड सेभ, ओके एम रहेछ यहाँ, सेभ। अब यसको आउटपुट हेर्ने हो भने सी यस्तो छ है त। यहाँ मैले टाइप गरेँ भने यस्तो टाइपको देखिन्छ है त। इनपुट टाइप पासवर्डमा यहाँ म पासवर्ड लेखिदिन्छु, पासवर्ड सेभ। अब यो यस्तो हुन्छ है त। एन्ड टाइप गरेँ भने यस्तो देखिन्छ, यो त भइ नै हाल्यो। एन्ड अझै छ गाइज हैन, जस्तै अब तपाईँलाई भ्यालिडेट गर्नु पर्यो भने के छ, रिक्वायर्ड भन्ने छ है त। रिक्वायर्ड बाई डिफल्ट HTML ले दिन्छ हैन, यो पनि रिक्वायर्ड हैन, रिक्वायर्ड। अब मैले हैन यो दुईवटा फिल्ड नहालिकन सेभ गर्नु खोज्यो भने हुँदैन गाइज, सी भनेको छ नि प्लिज फिल आउट this. अब मैले यो हालिदिएँ भने हैन @gmail.com। अब म सेभ गर्नु खोज्छु भने यो माग्छ गाइज सी है त। अब यो मैले फिल गरिदिएँ भने अब सबमिट हुन्छ, सी भयो नि, यही हो गाइज हैन। एन्ड अझै छ रिड ओन्ली है त। म अहिले के गरिदिएँ, यसलाई नम्बरलाई चाहिँ रिड ओन्ली बनाइदिएँ। रिड ओन्लीमा के हुन्छ भने गाइज रिड ओन्ली हुन्छ है त, टाइपहरू गर्नु केही मिल्दैन है त। सी म यहाँ टाइप गरिरहेको छु हैन, नम्बरमा यसरी क्लिक गरेर भइरहेको छैन कि गाइज सी है त। यही हो गाइज HTML मा। एन्ड अझै छ प्याटर्न भन्ने छ हैन, जस्तै अब यो नदिकन तपाईँलाई कस्टम भ्यालिडेसन गर्नु लाउनु मन लाग्यो भने प्याटर्न भन्ने छ है त। अब यहाँ रेजेक्स हुन्छ क्या छैन, A to Z, यसरी A to Z, त अब जेसुकै दिनु हैन, यसरी यहाँ चाहिँ प्याटर्न लेख्नु है क्या, रेजेक्स प्याटर्न भ्यालिडेट गर्नुलाई। यति बुझ्नु अहिले, पछि हामी जाभा स्क्रिप्ट पढ्दाखेरि म भन्नेछु रेजेक्स है त। अहिलेलाई यति नै राखौँ। एन्ड यति नै हो गाइज हैन। यसमा चाहिँ यता आएर हेरौँ भने ओके ठिक छ, यस्तो छ। डेटमा पनि हैन मिन म्याक्स भ्यालु हाल्न पाइन्छ है गाइज। जस्तै डेटको हैन मैले मिन भ्यालु कति दिनु पर्यो, 2000 01 01। अब मैले हैन यता आयो भने यहाँ सिलेक्ट गर्नु खोज्यो भने यसको इयर हेऱ्यो भने 2000 सम्म हुन्छ है गाइज, 2000 सम्म मात्र छ नि त हैन। अब मैले यो हटाइदिएँ भने सी, यो हटाइदिएँ भने अब हेरौँ है सी 2000 भन्दा बढी छ कि सी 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 है 1999 1998 सम्म गयो नि त सी है त। यही हो गाइज मिन। अब म्याक्स पनि लाउन सकिन्छ हैन, म्याक्स म 2026 सम्म मात्र दिन्छु हैन, 01 एन्ड 01 01 हैन, 12 सम्म दिउँ न हैन, 31 सम्म सी। अब हैन यहाँ अब यसको हेरौँ है गाइज सी 2026 सम्म मात्र छ नि त सी। यही हो गाइज मिन म्याक्स है त, डेटमा पनि। एन्ड अब अरू के छ त, टाइममा पनि मिल्छ, तपाईँहरू एक्सप्लोर गर्नु हैन। यहाँ यसरी आउनु है गाइज, मिन म्याक्स हैन, min max in input fields भनेर यहाँ सर्च गर्नु हैन, यसरी जानु हैन। अब यहाँ गर्नु के तपाईँहरू हेर्नु, एक्सप्लोर गर्नु है त। एमडिएनमा जानु हैन, यहाँ गएर एमडिएन भनेर सर्च गर्नु आउँछ है त। सी यिनीहरू नै छ गाइज हैन, तपाईँहरू यहाँ एमडिएनमा आएर एक्सप्लोर गर्नु हैन। यही हो, यति नै हो। अब अझै छ गाइज है, फर्किनु म बिर्सेँ, बल्ल मलाई याद आयो हैन। इनपुट टाइप कलर पनि छ के, कलर हैन, यहाँ मैले कलर दिएँ, यता आएर सी कलर पिकर नै दियो गाइज यसले। सी मैले यहाँ आएर यसरी सिलेक्ट गर्नु मिलिरहेको छ क्या है त। यो हो गाइज हैन, तपाईँहरू अब एक्सप्लोर गर्नु हैन। एन्ड अब म तपाईँहरूको क्वेसनको एन्सर दिनेछु। लाइक के एचटिएमएल यति नै हो त? होइन गाइज, योभन्दा पनि बढी छ एचटिएमएल हैन। तर हामीलाई जति काम लाग्नुपर्ने ट्याग्सहरू थियो नि त्यो पढ्यौँ हैन। अब मेरो सजेसन यदि तपाईँहरू मान्नुहुन्छ भने हैन, एचटिएमएल अलिकति गर्नु, त्यहाँदेखि सिएसएस गर्नु, त्यहाँदेखि जाभास्क्रिप्ट गर्नु हैन, अलिअलि लाइक 75%, 80%, 60% गर्नु हैन। एचटिएमएल 75, सिएसएस 65 हैन, जाभास्क्रिप्ट त 80% गर्दा भइहाल्यो, सिएसएस पनि 80% गर्दा भयो हैन। यो सब गरेर हैन, यो तिनवटालाई कम्बाइन गरेर प्रोजेक्ट बनाउनु के, प्रोजेक्ट्सहरू बनाउनु है त। एन्ड लर्निङ त छँदैछ, यति नै हो गाइज चाहिँ। अब तपाईँहरू सिक्नु हैन, अझै एक्सप्लोर गर्नु। अब हामीले यति मात्र युज गरेर हैन गाइज हामी वेबसाइटहरू बिल्ड गर्न सक्छौँ के है त। जति पढ्यौँ त्यति युज गरेर हामी इनफ हो है। एन्ड तपाईँहरूलाई केही डाउट छ भने कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। आजको लागि यति नै यो भिडियोमा। अब हामी नेक्स्ट भिडियोमा सिएसएस हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.